गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ हजुर?
आरामै छु, तर डराउँदै डराउँदै आएको यो टोलमा।
किन
यहाँ जकको मान्छे हुँदो रहेछ नि छेउछाउमा।
जे पाए त्यही नबोल्नु न हो बिचरा।
हो हो,
अब लाग्यो नि एलिगेसन लाग्दैमा अब जककै हो भन्ने त
अनि त्यसै लगाउँछ त मान्छेले
अब समय नराम्रो छ। राजाको बारेमा बोल्यो भनेर सरकारले चाहिँ उ गरे नि हुनसक्छ नि। अहिले त राजाको बारेमा बोल्नेलाई च्याप्प च्याप्प समात्दै थुनामा लगाएको छ सर। अनि
राजाको बारेमा बोल्नेलाई, समर्थन गर्नेलाई।
राजाको समर्थन गर्नेलाई च्याप्प चाहिँ तपाईँलाई कुन दिन समात्ला भन्ने डर भइसक्यो।
मैले राजाको समर्थन गरेको छैन नारायण, माफ पाऊँ होइन। समर्थन भन्ने होइन, अब आलोचना पनि गर्नु पर्यो। राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने त प्रजातन्त्रमा पाइन्छ होला नि त। के प्रजातन्त्र होइन?
पाइन्छ पाइन्छ, यो त खाँटी प्रजातन्त्र होइन त नि,
अनि अझ गणतन्त्र, गणतन्त्र भन्छ, गणतन्त्र।
गणतन्त्र।
यत्रो गणतन्त्रमा पाइँदैन त,
पाउनुपर्ने हो, तर के गर्ने अब गाह्रो छ नि।
पाउनु पर्ने हो।
बाको शासनमा छोराहरूको राज छ।
होइन, त्यस्तो होइन, बाले त्यस्तो गर्छन् जस्तो लाग्दैन मलाई। कारवाही गरेकोलाई त फुका गरिदिइसके
कसलाई? ए रविन्द्र मिश्र र धवल शमशेरलाई रे
होइन? के फुका भइसक्यो उनीहरू?
छैन, तर छोड्ने रे भन्ने चाहिँ सुनेको छु। अब कहिले हो थाहा छैन।
होइन, अदालतमा नपुगिकन त छोड्ने कुरै हुँदैन नि।
कहाँ हाजिर जमानीमा छोड्ने रे भन्ने कुरो आइसक्यो।
होइन होइन, त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन।
अनिखेरि नेता हुने नेतालाई कारबाही कहाँ हुन्छ र? फसी त त्यही जनताको छोरो त हो नि।
जनताको छोरो भनेको चाहिँ दुर्गा प्रसाई
जनताको छोरो भने त्यो आगो लगाउने दुर्गा प्रसाई कहाँ फस्छन्? दुर्गा दाजु फस्छन् त भने ठुलो मान्छे हो नि दुर्गा दाजु।
जनताको छोरो होइन उनी। दुर्गा प्रसाई जनताको छोरो होइन कि के हो?
जनता त हो, तर उहाँ अलि
ठुलै मान्छे।
ठुलै मान्छे।
दुर्गा प्रसाईलाई पनि तपाईँले ठुलो मान्छे देख्न थाल्नु भएको छ, राम्रै लाग्यो मलाई, खुसी लाग्यो।
ल सानो मान्छे हो त।
हिजोसम्म त होइन होइन भन्नुहुन्थ्यो,
ए बाबा के कुरा गरेको? तपाईँको 50,000 करोडको मालिक सानो मान्छे हुन्छ त के कुरा? तपाईँसँग 50 रुपियाँ छैन अहिले खल्तीमा, मसँग 50 रुपियाँ छैन खल्तीमा।
हिजोसम्म दुर्गा प्रसाई चरिनाङ्गै चरिनाङ्गै भन्ने तपाईँ नै हो।
तपाईँ हो एक नम्बरमा, एक नम्बरमा तपाईँ हो होइन। त्यस तपाईँले सिकाएको चरिनाङ्गे भन्न मलाई होइन। त्यो दोस्रो नम्बरमा चाहिँ म हुँ भन्दा फरक नपर्ला। तर पनि त्यस्तो दुर्गा दाइले त्यस्तो भन्न हुँदैन, उहाँ ठुलो मान्छे हो कि।
हुँदैन। अनि कहाँ हुनुहुन्छ साँच्चै? हस्पिटल हुनुहुन्छ कि कहाँ हुनुहुन्छ कि? एक छाक भात त म पनि खुवाउँथेँ दुर्गा प्रसाईलाई।
दुर्गा दाइलाई तपाईँले भात खुवाउनु पर्छ, के कुरा गरेको? उहाँ 5 स्टार होटलमा खान सक्ने मान्छे, 5 स्टार होटल भएको मान्छे होइन, त्यहाँबाट मगाएर नै खानुहुन्छ नि।
होइन, त्यो त हो कि होइन, जनताको हातबाट खान मन हुन्छ नि त। राजालाई त जनतासँग भेटघाट गर्न मन लागेर कुत्रुक्क गेटबाट बाहिर झिकेर गफ गर्दै निस्केर गफ गर्दै गरेको फोटो देखाएको थिएँ, भिडियो देखाएको थिएँ मैले। राजा भने त्यस्तो हुनुपर्छ के? पर्खाल नागेर चाहिँ तपाईँको बाटोमा आउनु भनेको सानो साहस हो।
सरले यसो एक्लै यसो हिँड्दाखेरि त राम्रो हुन्थ्यो है,
होइन, मर्निङ वाक जानु हुँदो रहेछ है राजा, खै त्यही जस्तो लाग्यो त्यहाँ।
हो र?
हो, मर्निङ वाक जान्छन् भन्थे।
अनि त्यहाँ कोही भेट्न आए जस्तो लाग्छ मलाई।
बाटोमा नि निस्केर होइन भित्रै बोलाउँथ्यो नि, कहाँ बाहिर।
अनि के बाको सरकार ढल्न आएर नि तपाईँको बाको सरकार?
कसले सपना कसले देखेछ?
गगन थापाले भने नि त यो सरकार ट्र्याक्टरको गतिमा चल्न थाल्यो रे
त्यो
भनेको सरकार ढल्न आयो भने त होला नि। अब प्रचण्डले नि सपना देखिसके, नयाँ सालसँगै नयाँ सरकार भन्न थालिसके।
होइन होइन होइन, प्रचण्ड हिजोसम्म भन्दै थिए अब हामी सत्तामा जाँदैनौँ, अब हामी जनतासँग जान्छौँ, जनताको पार्टी भन्थे होइन। सत्ता भनेपछि त मान्छे होइन रण देख्दा रहेछन् कि यस्तो हो।
नपाउन्जेलसम्म त हो नि भने तपाईँ मासु अगाडि नदेख्नुजेलसम्म होइन त, देखे पछाडि त मासु न।
होइन
अघि मैले तपाईँलाई के भने भने सर त्यहाँ आन्टीकोमा होइन मुरमुरेको भाले छ अरे, लौ न खाउँ आज पापन्से मिलाउँ भनेको, तपाईँले के भन्नुभयो? होइन म त व्रत छ भन्नुभयो।
होइन होइन, अब यो राजा नआइकन माछा मासु खाइँदैन, किनेर खाइँदैन, कसैले कसैले दियो भने खाइन्छ होइन। यस्तो हो, प्रचण्डले नयाँ सालमा नयाँ सरकार देख्नु स्वाभाविक हो कि। हामी पनि त नयाँ सालमा के नयाँ गर्छु, नयाँ चाहिँ नराम्रा बानीहरू चाहिँ छोड्छु होइन, केही नयाँ गर्छु भन्ने सपना देखिन्छ नि। प्रचण्डले पनि त्यही सपना देख्नु स्वाभाविक हो के, राजनीतिक मान्छे हो नि त।
त्यही त, नयाँ वर्षदेखि रक्सी खान्न भनेको अस्ति नयाँ वर्षकै दिन खाएछन् धेरैले फेरि।
एक दिन भन्यो होला नि होइन, नयाँ वर्ष एक दिन त मान्नै पर्यो नि भन्ने होला। खैर,
अनि के त्यसो भए सरकार ढल्दैन बाको सरकार?
अनि कसरी ढल्छ?
यहाँ गभर्नर नियुक्तिमा भागभन्डा मिलेन रे भन्छन्। अनि
तासको घर हो र ढल्न, बालुवाको घर हो र सरकार केपी भा हो के?
अनि के मोतीको माला लगाउनु भएछ कि बाले गिफ्ट दियो हो?
न
देखाउनु त एकचोटि।
यो इन्डियाबाटै ल्याएको हो, अहिले इन्डियाबाटै ल्याएको हो होइन।
इन्डियाबाटै ल्याएको? आहा, चमक चमक छ त सर।
छ
कति यो त लाखौँको जस्तो छ त।
अहिले त्यस्तो नपर्नु न, त्यस्तो साह्रो नभन्नु न, हेला गर्नु पनि सीमा हुन्छ नि।
झ्याप्पै। अनिखेरि टिलिक्क टिलिक्कै टल्किया छ अनि
टल्किन्छ त होइन, टल्किन चाहिँ जे पनि टल्किन्छ नि, ठिक छ त, टल्किन पायो नि, टल्किन पायो
तपाईँभन्दा धेरै टल्किया छ अनि। हो भने। अनि के छ मुद्दा सर, देशको मुद्दा के छ भन्नुहोस् न त।
होइन।
अनि राजाले त अस्ति के शिरपेच खोजे भन्दै हुनुहुन्थ्यो, के राजाले स्पष्ट भिजन दिए भन्दै हुनुहुन्थ्यो होइन?
मुद्दा त के खोजे? ए ए ए अँ
खोइ त दलहरूले त टेढ पुच्छर लाएन नि त, के गर्ने सर अब?
टेरपुचार आएन, दलहरू चुप लाएर बस्न थाले क्या।
के गर्ने अब दलहरूलाई, अब के गर्ने त?
अब हात उठाउन मात्रै नसक्या हो, लाजमर्दो हुन्छ हात उठाउन पनि होइन।
हात उठाउने बेला भएन भने
होइन, अब कसले सुरुमा हात उठाउने भन्ने छ क्या यिनीहरूमा पनि होइन। प्रचण्डले उठाउने हो कि शेरबहादुरले पहिले उठाउने हो कि ओलीले उठाउने हो कि कहाँ उठ्यो बन्दुक?
कहिले उठाउलान् त हात? हात उठाउलान् भने उहाँ बन्दुक उठायो अनि अस्ति प्रहरीले उठायो नि त।
त्यो त स्वाभाविक हो, त्यसै छोड्दैन। हामीले पटक पटक बनायो भने केटाकेटीलाई पनि थाहा हुने कुरा हो। सत्ता भन्ने कुरा तुरुन्तै चाहिँ त्यो तपाईँको गाईको त्रिशुल केटाकेटीले पल्टाए जस्तो होइन, सत्ता पल्टिन नि। केटाकेटीको त्रिशुल त्यो गाई त्रिशुल जस्तो लाग्यो तपाईँलाई?
अनि के राजाले त्यतिकै केटाकेटी खेले जस्तो गरे हो नि त राजाले?
होइन नि, होइन होइन।
राजा भने राजा हो नि।
राजा निस्किसके, बाटोमै निस्किसके के राजा, खुल्लम खुल्ला निस्किसके त। अब प्रचण्डको जस्तो ट्याक्सुट लाएर निस्किसके, अब हुन्छ, केही हुन्छ, अब राम्रै हुन्छ।
अब के हुन्छ? अब के हुन्छ त? अब के हुन्छ? त्यही त, अब टक्क बिहान बिहान एक लट चाहिँ होइन, सबै जनतासँग मर्निङ वाक होइन, टक्क जाने, सबसँग भेट्ने होइन, ठुलो माहौल बन्छ होला है।
हो हो, त्यही गर्छन् जस्तो लाग्छ राजाले।
त्यही त, प्रचण्डकै सिको गर्छ।
त्यही त्यो सुरुवात भयो प्रचण्डको सिको त नभनौँ होइन, राजा त पहिले नै हिँड्या हुन्, जब सत्ता हातमा ल्याए नि
त्यति बेला फेरि कसैले जोगाएनन् राजालाई, के गर्ने?
त्यो।
सबैले अभिनन्दन गर्दाखेरि त सब आउँथे होइन, तर राजा जाँदाखेरि कोही आएनन्।
हो, अनि यो त नि प्रचण्डको खेल अरे नि त। ओलीले चाहिँ भनेको सुन्नु भएन, हामीलाई चाहिँ छिर्न नदिएको चाहिँ पश्चिममा राजालाई कसरी छिराए भनेको सुन्नु भएन?
के प्रचण्ड खेल भने? त्यो त विजय मिश्र,
प्रतिबन्ध थियो राजा के अरे दलहरू त्यतिखेर।
त्यो त विजय मिश्रले पहिले पहिला भनिरहनु भएको छ नि, राजाको अभिनन्दन जहाँ जहाँ हुन्थ्यो त्यहाँ माओवादीका कार्यकर्ताहरू हुन्छन्, नपत्याए पुरानो भिडियो ल्याएर हेर्नुहोस्, प्रत्येकको फोटो हेर्नुहोस् भनेको थियो कि।
हो, त्यो सत्य रहेछ त। ओलीले भने त अहिले हामी जान नसक्ने ठाउँमा राजा कसरी गयो त्यतिखेर? सबै प्रचण्डको कार्यकर्ता रहेछन् तिनीहरू अभिनन्दन गर्ने हो।
हो र?
अनि देखेन त
देखा त छैन मैले।
हो। अहिले पनि प्रचण्डकै धेरै 60% त प्रचण्डकै कार्यकर्ता हुन् क्या त्यहाँ। त्यो ढुङ्गा हान्ने पनि, दुर्गा प्रसाईको लाग्ने पनि त्यतिखेर पनि हो।
ए, राजालाई स्वागत गर्न जाने प्रचण्डका कार्यकर्ता? अस्ति राजालाई स्वागत गर्न जाँदा प्रचण्ड कार्यकर्ता?
ल, अनि दुर्गा प्रसाईसँग चाहिँ जति पनि आए नि लडाकुहरू, धेरै जस्तो पूर्व चाहिँ तपाईँको लडाकु हुन् नि त,
अनि अस्ति त फेरि होइन भन्थे त, अनि माओवादीका कार्यकर्ता भन्थे।
माओवादीका मान्छे होइन। यस्तो हो, त्यतिखेर थिए होइन, किनभने म चेन्ज भयो नि त, आस्था चेन्ज भयो, भिजन चेन्ज भयो, हो
त्यो भन्नु पर्यो नि त, माननीय ज्ञानबहादुर साईजीले पनि त्यो भन्नु पर्यो। अब माओवादीका कार्यकर्ता भन्थ्यो, अब को आउँछ अब?
त्यही हो। अनि भोलि राजा ल्यायो भने त माओवादीले नै ल्याउने हो, माओवादीकै जनताले ल्याउने हो, सडकमा आउने ती माओवादीकै हुन्, काङ्ग्रेसकै हुन्, एमालेकै हुन् होइन।
दम त माओवादीमा मात्रै छ है।
हो, त्यही भएर नि हिजो माओवादी थियो होला, अझ आज त छैन नि त। पूर्व भन्नु पर्यो,
त्यही त,
पूर्व लडाकुहरूले पूर्व राजा ल्याउँछन्, कुरो त्यही होइन।
त्यही त। अब कहिलेसम्म आउँछन् त सर राजा?
अब ठ्याक्कै त म
असारको डेडलाइन दिएका छन्, असारको अन्तिमसम्ममा खेल तमाम हुन्छ भन्थे हाम्रो डाक्टर जगमान गुरुङ होइन? के भयो त? अनि साँच्ची डाक्टर मिश्रको कुरा सुन्नुभयो?
के
जगमान गुरुङलाई त विद्यादेवी भण्डारीले उचालेको भनेर पो भन्दैछन् त। विद्यादेवी भण्डारीले उचालेर चाहिँ डाक्टर जगमान गुरुङले राजा बोक्या भन्छन् कि।
अब कसले उचाल्यो थाहा भएन होइन, अब त्यो अनुमान त गर्न पाइयो।
कसरी अनुमान? अब पहिला एमाले नै हुन् होइन, एमालेकै कोटाबाट खाएका हुन्, ओलीको गुणगान पनि गाएका हुन् होइन, अनि खाउन्जेलसँग खाने नभए फेरि राजा बोक्ने भनेपछि त केही न केही त दालमै कुछ त काला है।
र अस्तिको राजाको सम्बोधनमा पनि एउटा शब्द तपाईँले, एउटा सेन्टेन्स वाक्य तपाईँले सुन्नुभयो होला कि जनतामा आएको जुन राजनीतिप्रति आएको चेतनाले यो नयाँ वर्षमा के शुभ समाचार सुन्न पाइन्छ, म आशावादी छु भनेर भनेको छ है त्यहाँ। तपाईँले कतिको नोटिस गर्नुभयो?
भनेपछि 2082 साल गणतन्त्रको अन्तिम साल।
उहाँ राजाले त्यसै त भनेन होला क्या, त्यो अर्को ज्योतिषहरू जस्तो चाहिँ त्यत्तिकै भने जस्तो मलाई लाग्दैन।
त्यही त होइन, ज्योतिषले उकासी एउटा ज्योतिषमा 81 साल सकिँदा नसकिँदै राजसंस्था आउँछन् भनेको, उनी आफै गए।
सिधै आउँछ गए होइन। ज्योतिषले सिकाएर भने होइन होला, उनी राजनीति नै बुझेर होइन भनेको होला। तर उनले चाहिँ अब ठ्याक्कै 82मा चाहिँ राज संस्था आउँछ नभने पनि नयाँ वर्षमा केही आशा लाग्दो समाचार हामीले सुन्न पाउँछौँ र नेपाली जनताहरूमा राजनीतिप्रतिको चेत बढेर गएको छ, त्यसमा म खुसी छु भन्नेको चाहिँ राज संस्थाप्रतिको होइन झुकाव होइन, यही नै भनेको कुरा है यो। र राजाले चाहिँ 82मै म आउँछु भन्ने चाहिँ उहाँमा आत्म जसरी के अरे प्रचण्डलाई नयाँ सरकार बन्छ नयाँ वर्षमा भने जस्तै ज्ञानेन्द्रलाई पनि आशा चाहिँ पलाएको छ है यो 82 भित्रैमै राज संस्था फर्किन्छ भनेर।
त्यही त, अब असारसम्ममा खेल तमाम भएदेखि आनन्द हुन्थ्यो होइन।
होइन, अब ओलीलाई मोदीको पनि समर्थन जस्तो देखियो अस्तिको भेटबाट होइन, राम्रै मिल्यो सम्बन्ध, केही चिसेको थियो सम्बन्ध प्रगाढ हुँदै गएको जस्तो चाहिँ लाग्छ मलाई होइन। त्यही भएर ओलीले भने जस्तै अब उनको कति होला त्यो 12-13 महिना त हो बाँकी। र तपाईँले सुन्नुभयो होला नि अस्ति शेरबहादुर देउवाले भनेको कुरा होइन, प्रचण्ड त आजै तिमी बिना शर्त आजै तिमी प्रधानमन्त्री भौ अहिले नै भइदेऊ भन्दाखेरि भेटौँ भन्दाखेरि शेरबहादुरले म भेट्दिनँ भनेको कुरा त तपाईँले सुन्नुभयो होला।
त्यो भनेपछि रुम मिलाउने मान्छे भएन
म भेट्दिनँ, हिजो तपाईँसँग हुँदाखेरि मैले ओलीलाई भेटिनँ, अहिले म ओलीसँग हुँदाखेरि तपाईँलाई भेट्दिनँ सरी भनेको त तपाईँले सुन्नुभयो होला
है। अनि त्यही पनि त्यहाँ रुम मिलाउने मान्छे पनि चाहियो नि त।
होइन।
पहिला ओली र देउवा भेट्दाखेरि रुम मिलाएका थिए होइन।
र प्रचण्डको लागि कसैले रोम मिलाइदिँदैन, किनभने त्यहाँ बलात्कारको केस लागिहाल्छ क्या। मैले एउटा कुरा बुझ्नुभयो नि, किनभने प्रचण्ड चित्त नबुझ्दा आरोप लागिहाल्छन्, अनि त्यो मिलाउने मान्छेलाई पनि बलात्कारको केस लाग्छ क्या।
त्यही त हो नि, मतियारको रूपमा।
त्यही भएर प्रचण्डको लागि रुम मिलाउने मान्छे कोही पनि छैनन्। कुरो बुझ्नुभयो मैले भनेको कुरा?
भनेपछि यो देशको भिलेन त प्रचण्डै रहेछन् है।
राजनीति भिलेन नै त हो नि तपाईँको, अनि हतियार उठाएर राजनीतिमा आएको मान्छे कि हिरो हो त? भिलेन नै हो नि।
बा भिलेन कि होइन देउबा भिलेन कि प्रचण्ड भिलेन तपाईँको नजरमा?
अब भिलेन कसलाई भन्ने भन्ने कुरा हो कि। भिलेन भनेको अलिकति क्रूर मान्छेलाई हामी भिलेन भन्छौँ। प्रचण्ड क्रूरताबाट नै आएका हुन् होइन र? पछिल्लो समय त्योभन्दा अगाडि एमाले पनि क्रूर थियो होला, काङ्ग्रेस पनि थियो होला होइन, तर हामीले भोगेको अनुभव गरेको त प्रचण्ड नै हो होइन। अनि त्यसमा पनि अलिकति बढी टिक्रम गर्ने मान्छे जुदाउने होइन, जिउ जिउ भनेर पस्ने अलिकति अस्थिर त पात्र त प्रचण्ड नै देखिन्छ हो कि होइन भन्नु त? शेरबहादुर त अस्थिर छैनन्, अरू सबैभन्दा स्थिर भनेको त शेरबहादुर, त्यस पछाडि ओली नै हुन्।
शेरबहादुर नि अस्थिर थिए नि, अहिले पो स्थिर भयो त, आफ्नै पार्टी फुटा।
अब 1 2 3 भन्दाखेरि एक नम्बरमा स्थिर शेरबहादुर, त्यस पछाडि ओली, त्यस पछाडि प्रचण्ड हो छट्ट हेर्दाखेरि।
अब गगनहरूले के अब त्यत्तिकै छोड्लान् त?
अनि गगनहरूले अब त्यो एउटा चाहिँ सत्य चाहिँ के हो भन्दाखेरि
यहाँ हेर्नु त, रोसीका खानी उडायो जवानीले क्या। यहाँ हेर्नुहोस् त, यसरी चाहिँ जङ्गल मासेर है, सार्वजनिक जङ्गलमा यसरी डोजर लगाएको छ, त्यही पनि यो सरकारले देख्दैनन् क्या। अब यहीँ नजिक क्या रोसी भनेको त काभ्रे, काभ्रे भनेको धेरैभन्दा धेरै 50 किलोमिटर पर होला, 50 किलोमिटर पर सिंहदरबारबाट क्या, त्यति देख्दैन सरकारले है। अरू के देख्ला?
अब त्यहाँ त क्रसरहरूले कि त्यहाँ पुरै भाँसिन्छ त, जमिन भाँसिरहेको छ त। हामी क्रसर पनि गरिरहेको छन्, अनि अस्ति चाहिँ विध्वंस हुनुको पछाडिको कारण पनि त्यही हो, त्यहाँ पुरै जमिन।
भाष्या हो त भने क्रसरले खनेको है। त्यत्रो हुँदा पनि कसैको चेत त कसैको मथिङ्गलमा त आएन नि त, यो चाहिँ रोक्नुपर्छ, यो चाहिँ गलत रहेछ, प्रकृतिको हामीले विनाश गर्दा प्रकृतिले हामीलाई विनाश गर्दो रहेछ भन्ने कुरा त आएन नि।
तपाईँको के छ भने नि, अब यहाँ के छ भन्दा राजनीतिक सत्ता भाँसेको कसरी उचाल्ने भन्नेमै बढी केन्द्रित छ नि त हाम्रो नेपालको राजनीति होइन। भाँसिन्छ, कुर्सी भाँसिन्छ, कसरी त्यसलाई टेको लगाउने भन्ने कुरामै बढी चाहिँ ध्यान गएको कारणले गर्दाखेरि त्यो भएको हो क्या। अघि तपाईँले गगनको कुरा गर्दै हुनुहुन्थ्यो के, गगनलाई अरू के पनि चाहिए होइन, गगनको गुटहरूलाई मात्र मन्त्री चाहिए हो के, मन्त्री।
ए मन्त्री चाहियो, ए मन्त्रीमण्डल हेरफेर गर भने।
अनि गगन त्यही चाहिएकै त्यही हो होइन, अरू के पनि होइन है। र अस्ति गगनले भनेको पनि तपाईँले सुन्नुभयो होला, काङ्ग्रेसबाट गएका मन्त्रीहरूले भने जस्तो काम गर्न सकेनन् भनेर भनेको त तपाईँले सुन्नुभयो नि, त्यही मात्रै हो, अरू के पनि होइन। सत्ता परिवर्तन त हुँदै होइन र सक्दा पनि सक्दैनन् होइन। जति नै टाउको फोरे पनि जे गरे पनि गगनहरूले सत्ता परिवर्तन गर्न सक्दैनन् शेरबहादुर हुन्जेलसम्म।
मात्र उनलाई चाहिँ के हो भन्दा हाम्रा मान्छेहरू, हाम्रो टिमका मान्छेहरू के गर्नु पर्यो, पठाउनु पर्यो मन्त्रीमण्डलमा भन्ने कुरा मात्रै हो, त्योभन्दा दोस्रो कुरा केही पनि होइन।
एउटा स्ट्याटस पढेको छु हाम्रो एकदम चर्चित पत्रकार उमेश सुवेदीजी हुनुहुन्छ चुरो कुरोको, उहाँले लेखेको यो स्ट्याटस साह्रो मन छोयो क्या, पढौँ पढौँ लाग्यो क्या, जनतालाई पनि यसो बताउँ होइन।
एकदमै। ए ठिक, एकदम एकदम।
अब उहाँको सञ्जालमा जोडिनु हुनेले त के पैसा आयो क्या सर?
होइन, पैसै हो न त, नयाँ नम्बर हो, ठिक छ, होइन नगरौँ,
पैसा हो, उठाउँ उठाउँ, पैसा भए उठाउँ सर, होइन पैसा पहिला हो कि
ठिक छ, हाम्रो होइन त्यस्तो हेला नगरौँ न हाम्रा दर्शकहरूलाई, यो हाम्रो जे छ प्रेजेन्टमै बाँचौँ न, यो सिद्ध्याउँ।
होइन, फेरि केही इमर्जेन्सी छ होइन, फेरि इमर्जेन्सी छ। ल, उमेश सुवेदीजी के लेख्नुहुन्छ भने एकपटक हामी नेपालीको चरित्र बुझौँ। नेपालमा जहानिया शासन सुरुवात गर्ने जङ्गबहादुर कति शक्तिशाली थिए भन्ने कुरा लमजुङ र कास्कीको श्री 3 बनेको कुराबाट प्रष्ट हुन्छ। उनले राजाहरूलाई खोपीमा राखेर शासन सत्ता चलाउँदा राणाहरूको ताबेदारी गर्ने नेपालीको लर्को थियो। त्यसमाथि जङ्गबहादुरको विरोध गर्ने र खिलाफमा बोल्ने को? जङ्गबहादुर जे बोल्थे त्यही हुन्थ्यो। त्यति बेला जङ्गबहादुरका भाइ खलक विरुद्ध बोल्ने कसको हिम्मत? त्यसमाथि जङ्गबहादुरका आफ्नै छोरा नातिको रवाफ के कस्तो थियो होला? यद्यपि जङ्गबहादुरले आफूपछि आफ्ना छोरा नभई आफ्ना भाइहरूमा रोल क्रम जाने निर्णय गराए, तर यो कुरा जङ्गबहादुरका छोरा जगतजङलाई चित्त बुझेको थिएन। जङ्गबहादुरको अवसानपछि रणदीप प्रधानमन्त्री बने। रणदीपले जगतजङलाई आफूपछि प्रधानमन्त्री बनाउने छनक दिएपछि यो कुराबाट धीर शमशेरका छोराहरूलाई चित्त बुझ्ने कुरो भएन। रणदीपले जगतजङलाई प्रधानमन्त्री बनाउने हल्ला सुनेपछि भारद्वार, धुपौरे र सेनामेनाले जगतजङको पाउ मोल्न र गुलामी गर्न थाले। दुर्भाग्य शमशेर खलकले यो कुरा थाहा पाएर रणदीपको हत्या गर्यो। वीर शमशेर प्रधानमन्त्री बने, जगतजङको सपना तुइयो मात्र होइन, आफ्ना बुबाले सुरु गरेको जहानिया शासन र आफ्नै दाजुभाइको शिकार बने जङ्गबहादुरको छोरा नाति, जसले जगतजङको ताबेदारी गरे, गुलामी गरे। उनीहरूले वीर शमशेर लगायत शमशेर खलकलाई खुसी पार्न जङ्गबहादुरका छोरा नातिमाथि गोली चलाए। यसकारण राजनीति अति निर्मम हुन्छ। त्यसैले आज कोही कसैको छ भने भोलि ऊ अर्कैको भइसकेको हुन्छ। अत अहिलेको राजनीति राम्रोसँग बुझौँ।
हो र अझ हो
नेपालको राजनीति यही हो नि त। हिजो कसको गुलामी गरिरहेको थियो, आज कसको गुलामी गरेर मान्छे यहाँ सुध्रे सुध्रे भन्छन् नि, यो हाम्रो चरित्र हो क्या। यो कुरा चाहिँ नबुझेको, इतिहास हेरेर पनि नबुझ्ने मूर्ख पटमूर्ख भनेको हामी नेपाली हौँ होइन। हिजोसम्म अर्काको ताबेदारी गरिरहेको मान्छेहरू आज अर्काको चाहिँ खातिरदारी गरिरहेका छन्, आज अर्काको चाहिँ के भन्छ गुणगान गाइरहेका छन् भने तिनीहरू सबै स्वार्थी हुन्, अवसरवादी हुन् भन्ने कुरा बुझ्नको लागि हामीले ढिलो गर्नु हुँदैन कि जस्तो मलाई लाग्छ क्या।
एकदमै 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 एकदमै। त्यही भएर जो जहाँसँग पनि मिल्न सक्छ, भोलि के हुन्छ थाहा हुँदैन। अझ यो नेपालको समीकरण जुन छ होइन, जोड घटाउ छ, अङ्कगणित छ, त्यसमा त कहाँ को कसरी होइन मिल्छ भन्ने कुरा चाहिँ तपाईँले भने जस्तै थाहा हुँदैन। र राजनीति भनेकै वास्तवमा त्यही हो कि राजनीति भनेको चाहिँ के रहेछ भन्दा तल बगाएर माथि खोज्ने रहेछ के, दुर्गा प्रसाईको जस्तै इन्डिया लागेर नेपालमै छु भने जस्तो के राजनीति भने त्यो रहेछ कि।
राजनीति भनेको
अनि थाहा पाउँदैन के मान्छेले, अनि हो हो भन्छ नि कसैले चाहिँ दुर्गा प्रसाई इन्डिया भागो भन्ने त थोरै मात्रै मान्छे थियो होला कि। राजनीति भनेकै त्यही हो कि, चलाकी, धुर्त्याइ एकदमै
धुर्त होइन त, जसले धुर्त गर्न जान्यो उसले जान्यो।
त्यही राजनीतिमा हो एकदम। साम दाम दण्ड भेद भन्छौँ नि, यी चारवटा कुरा त हुनै पर्यो त। दण्ड भनेको गुन्डागर्दी पनि हुनुपर्ने रहेछ के, तर यहाँ नेपालमा चाहिँ के भयो भने साम दाम दण्ड भन्दा पनि उदण्डता होइन, गुन्डागर्दी चाहिँ अलिकति बढी नेपाली राजनीतिमा बढी मोल आयो।
अब केबल कार बन्यो भने विकास हुन्छ, विकास हुन्छ, विकास हुन्छ भन्थे। कालिन्चोकमा केबल कार त बन्यो, त्यो कुरीको वन क्षेत्रमा सब जताततै होटल थड्याएर छन्। अब तिनीहरूको लाल पूर्जा कहिले आउँछ होला है?
त्यो त धेरै होला त, लिजमा दियो होला नि त,
कहाँ लिजमा भने त्यहाँ जसले पायो त्यसले बनाइरहेको छ यसरी।
त्यो त्यत्तिकै बनाइदिने। अब सरकारी जग्गा अब त्यहाँ कसैले
अब हामी सुरुमा कालिन्चोक जाँदाखेरि 3टा होटल थियो त्यहाँ, त्यो पनि काठको। अहिले त त्यहाँ भिलेज पो भइसकेछ त, भिलेज भन्दो रहेछ नि त, कुरी भिलेज रे
काठको ए एकदम त्यहाँ त्यो युरोप जस्तो छ नि त्यो त,
हो र?
स्विजरल्यान्ड जस्तो, स्विजरल्यान्डको फोटो देख्नु छ नि कता कता त्यस्तो देखिन्छ क्या, त्यो स्टाइलमा छ क्या त्यहाँ घरहरू।
जस यस्तै यस्तै छ। अनि के छ सर नयाँ मुद्दा ल भन्नुहोस्। अब के दुर्गा दाई अब लामो समयको लागि जाने हो नि त, भेट्न जानु भएन दुर्गा दाईलाई यसो? तपाईँ त
अनि कहाँ छन् भन्ने नै थाहा पत्तो पो छैन।
हस्पिटलमा छन् कि
नर्विक होला नि, नर्विक अथवा मेडसिटी।
अनि समाचारमा पनि आउनुपर्ने, नरबिकमा आउँथ्यो पहिले,
सुरुकै दिन भनिसकेको थियो त, सुरुकै दिन चाहिँ के भन्छ उहाँलाई उपचारको प्रपर बन्दोबस्त गरिदिनु भनेको थियो।
गर्नु त भने हो होइन,
तर सरकारको फेरि अब यहाँ ऊ हुन्छ भने सरकारले समाचार
होइन डाक्टरको निर्णय ऊ अनुसार सल्लाह अनुसार गर्नु भनेको थियो होइन। अब कहाँ छ त समाचारमा त आउनुपर्ने लेख्थे।
अनि जानु पऱ्यो नि त तपाईँहरू। अनि खालि पछाडि मात्रै उचाल्ने, पछाडिबाट चाहिँ के लाएर भने जस्तो क्या, पछाडिबाट चाहिँ औँला लाएर तपाईँहरू उचाल्ने होइन। अनि बिचरा जेलमा बस्दा चाहिँ कोही भेट्न नजाने, यो भएन नि सर। तपाईँहरू त
होइन, मलाई अब कोही कोहीले भनेको सुन्थेँ मैले, दुर्गा प्रसाईले चाहिँ सानसानमा फोन गर्छ, अहिले फोन गर्यो, यी फोन आयो भन्ने मान्छेहरूले त भेट्न गएको छैन होला, थाहा छैन भागे होइन। मेरो त साइनो केही पनि छैन है दुर्गा प्रसाईसँग, न मलाई फोन गर्छन् न मलाई चिन्छन् होइन।
चिन्दैन नि तपाईँलाई
म कहाँ चिन्नु, कसरी चिन्नु मलाई, म विश्लेषक भएर चिन्न चिन्दैन,
त, धेरैले चिन्दो रहेछ नि तपाईँलाई। तपाईँ पनि अहिले त नामुद विश्लेषक हो नि, सबैभन्दा फटा विश्लेषक भन्छ नि तपाईँलाई अनि
जसरी लियो जसरी लियो, स्वतन्त्रता छ, म राम्रो हो भन्दिनँ
होइन। एकचोटि भेट्न चाहिँ जानु पाए हुन्थ्यो है
होइन। कहाँ छन् भन्ने नै खोइ समाचारै आएन कि
साँच्ची। अनि त्यो सन्तोष राजावादी भन्नेलाई त गायब बनायो भनेर चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेका रहेछन्, के हो कुरो?
होइन। अब एक दिन चाहिँ अब त्यो दुई तिनवटा अनलाइन लेखेँ, हाम्रो खड्का र उसलाई सँगै पक्रेको एकै दिन भनेर
पक्राउ भनेर होइन, पशुपति खड्कासहित पक्राउ परेको जमलबाट भन्ने कुरा चाहिँ अब सुन्या हो होइन।
भन्ने आयो। त्यस पछाडि के कति अनलाइनले चाहिँ फरार भन्ने कुराहरू गर्यो होइन। र अहिले चाहिँ तपाईँको हिजो मात्रै जुन अस्ति भिडियो आयो नि, त्यो जलाउँदै गरेको
त्यो त एटिएफकै रहेछन्।
एडिएफका केटाहरू रहेछन् तिनीहरू, अब उसको संस्था हो त्यो होइन। अनि त्यहाँ चाहिँ अलिकति उ गर्नेमा उसको पनि रोल छ, उद्दण्डता मचाउनेमा भन्ने प्रहरीको चाहिँ भनाइ उचाल्ने होइन, तोडफोडमा
होइन त्यो मैले तपाईँलाई सुरुको दिनदेखि भनेको थिएँ नि, तपाईँले मलाई गाली गर्नुहुन्थ्यो, दर्शकले पनि मलाई गाली गर्थ्यो क्या। फर्स्टमा अश्रु ग्यास चलाउनु पर्ने बाध्य बनाएकै कारण चाहिँ के हो भने पहिल्यै तपाईँको मञ्चमा नगइकन त्यो ब्यारिकेड तोड्ने, त्यहाँ हुलदङ्गा गर्ने, त्यहाँ तपाईँको जथाभावी गर्ने पहिल्यै माहौल बिगारिसकेको थियो क्या।
बिगारिसकेको थियो,
केही साथीहरूको पहिलादेखि नै यो आन्दोलनलाई उच्छृङ्खल बनाउने, बङ्गलादेश मोडलमा लैजाने भन्ने पहिलादेखि नै थियो भनेर मैले पटक पटक भनिरहेको छु।
बनाऊ भन्ने नै थियो। हो।
कसैले पत्याउँदैनन्। माओवादीको कार्यकर्ता को रहेछ त्यो जलाउने साँच्ची तिनकुनेमा आगो लाउने?
अब ती कि दुईवटा केटा त आयो त एटिएफ के का होइन, ती त राजावादी नि खुङ्गार टाटो नै राखेको छ त।
ती के माओवादीका रहेछन् कि के रहेछन्? अनि मान्यज्यूहरूले त माओवादीका कार्यकर्ता हुन्, त्यहाँ जडीबुटीमा जलाउने भन्थ्यो त। जडीबुटीमा जलाउने चाहिँ माओवादीको रहेछ होइन?
पूर्व थियो कि अथवा त्यो मजदुर भन्ने छ। अब को बादिका को बादिका भन्नेतिर पनि अब जनता भयो कि, अब जो बादिका भए पनि त्यहाँ गएर जलाएपछि त्यसको सम्पूर्ण जिम्मेवारी त कसले लिनुपर्छ?
हो हो, अहिले आउनुभयो नि ठाउँमा होइन त।
जिम्मेवारी त उनीहरूले लिनु, नैतिक जिम्मेवारी
अपनत्व त आफूले आन्दोलन गरेर नैतिक समर्थन गर्ने राप्रपा सहित होइन, अझ मलाई साथ दिन आउनुहोस् भनेर डाक्ने राजा समेतले त्यसको नैतिक जिम्मेवारी चाहिँ लिनुपर्छ नि।
हो, हो, लिनुपर्छ।
नत्र भए भोलि अर्काको छोरो किन आउँछ त गोली थाप्नको लागि?
हो हो हो
कसैले अपनत्व नलिने रहेछ भन्ने कुरा भएपछि भोलि छातीमा गोली थाप्नको लागि अर्को गरिबको छोरो किन आउँछ भन्नुहोस् त?
किन आउँछ पक्कै पनि होइन। त्यसको राम्रो बन्दोबस्त म्यानेजमेन्ट गर्ने, घुटपेच भयो भने चाहिँ त्यसलाई चाहिँ निगरानी गर्ने, सिस्टममा लाने त काम त आयोजककै हो होइन। अब त्यो चाहिँ तपाईँको यसो मेरो विचारमा गर्दा चाहिँ त्यो व्यवहारिक आन्दोलन रहेछ के। किन व्यवहारिक भन्दाखेरि नि, अब बालेनदेखि सबैले राजालाई भन्छन् हो नि होइन, दुर्गा प्रसादलाई त भनेनन् कसैले, राप्रपालाई पनि भनेनन् कसैले।
दुर्गा प्रसाई त सुनपानी छर्केर चोखिसक्यो भने मैले अस्ति तपाईँलाई भने होइन भने तपाईँले पत्याउनु नै हुन्न।
हो हो हो। भनेपछि अब त्यो त कसैले न राजाले जिम्मा लिए त्यो आन्दोलनको,
राजाको टाउकोमा हाल्ने प्रयास गरिरहेछ नि अझै पनि।
लिएन नि त जिम्मा त लिएनन् नि होइन।
उनले त कहाँ लिन्छन् र?
हो, भनेपछि त्यो आन्दोलन त व्यवहारिक आन्दोलन रहेछ के, बुझ्नुभयो मैले भनेको कुरा?
तर उनीहरूले त राजाले मैले के भन्छ साथ देऊ भनेर जनतालाई भनेको थिएँ, जनताले यो दुईजना ऊ भए होइन, अब यसको लागि चाहिँ म जिम्मेवार छु चाहिँ भन्नु पर्थ्यो कि।
हो, सरकार भन्छ राजा, दुर्गा प्रसाई भन्दैन, बालेन भन्छ राजा, भन्छन् राजा,
अनि दुर्गा प्रसाई चाहिँ को भन्छन् त?
दुर्गा प्रसाईले पनि दुर्गा प्रसाई सरकार भन्छन्, अरू पार्टीका नेताहरू सरकार भन्छन्।
सरकार भन्छन्। अनि आन्दोलन घोषणा गरेर त सरकारले होइन नि, त्यहाँ आगो लगाएको त सरकारले होइन नि त, देख्नुभयो नि होइन।
हो हो हो
अब यही कुरा गऱ्यो भने फेरि सबैलाई रिस उठ्छ, किनभने ठिक कुरा गऱ्यो भने सबैलाई रिस उठ्छ क्या।
हो हो,
त्यो मान्छेले सुन्न चाहेको कुरा गऱ्यो भने चाहिँ उनीहरूलाई रिस उठ्दैन, किनभने सुरुमा आगो लगाएपछि नै गोली चल्या हो क्या।
रिस उठ्दैन जस्तो जति
यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
हो हो
पहिला त्यो अश्रु ग्यास गयो स्टेजमा, त्यो पहिला गएको होइन, पहिला त्यहाँ झडप भयो, झडप भएपछि अश्रु ग्यास गयो, तर अश्रु ग्यास चलाउनु पनि बाध्यता पारियो।
हो एकदमै।
अब पछि त्यहाँ घुसपेट कता कता पछिबाट भयो, किनभने तपाईँको आन्दोलन भड्केला जस्तो भइसकेपछि घुसपेट त हुन्छ हुन्छ।
र र हो, र अराजकता हो भन्ने कुरा एउटा प्रमाण चाहिँ के हो भन्दाखेरि, ल त्यो घरमा पुलिसै चढाएको छ अरे,
आगो लगाउनु त मिल्दैन,
तर त्यो टेबल कुर्सीको के दोष?
त्यो अर्काको अरूको व्यवसाय हो नि, अरूको व्यवसाय हो नि त।
टेबल कुर्सी फ्याँकेको छ नि, हो अरूको व्यवसाय हो त्यो, त्यो स्टेसनरीको के दोष?
त्यो व्यवसाय धनी फेरि त्यो ठाउँमा पनि छैन,
हो छैन होइन। स्टेसनरीमा आगो किन लगाउनु, त्यो कुर्सीहरू किन फाल्नु तल होइन? फ्याला छ नि, तपाईँले देख्नुहुन्छ नि।
फालेछ नि।
अब त्यो त अराजकता नै जस्तो देखिन्छ कि।
हो, यही भनेको अस्ति मलाई झन्डै कुटेर मारेको थियो, तँ बडो जान्ने पत्रकार, कमेन्टमा कम कुटे मलाई, कम कुटे त मलाई कमेन्टमा आमै।
हो हो, कसले कुट्यो? मलाई भन्नु न, यो मेरो नम्बर दिनु न। होइन।
अनि अस्ति एउटा चाहिँ मान्नेले चाहिँ उहाँ के भन्थ्यो भने माओवादीका कार्यकर्ता हुन् भनेको, मैले माओवादीकै कार्यकर्ता हुन् कि क्या हो यी पनि भनेर त्यो आगो लगाउनेको फोटो हालिदिएको, फोनै आइहाल्यो नि, तँ बढी फेक न्युज हाल्न खुब जान्दो रहेछस् होइन त भनेर फोन आइहाल्यो मान्यज्यूका अब निकटहरूबाट।
हजुर हजुर हजुर, ठिक छ। त्यही भएर नि राजाले त्यही भने हो क्या, बाततिर नलाग्नुहोस्, म राजावादी भनेर पनि नहिँड्नुहोस् भने हो के।
त्यो त पारसले स्पष्ट भनेको छ नि, नेपालवादी भन्नुहोस् न, के को राजावादी, उहाँले स्पष्ट भन्नुभयो होइन।
हो हो हो। अब स्पष्ट अस्ति राजाले भन्दा पनि यो यी मण्डलीहरूले बुझेनन् भने चाहिँ राजावादी भन्दै नहिँड्नुहोस् क्या भनिसके त कुनै बात।
त्यही त राजाले त होइन तपाईँको विशेष अकेजनमा होइन देशको जनताको चासो, किनभने जे भए पनि देशको राजा भइसकेका मान्छे हुन्, श्रीपेज पहिरेका मान्छे हुन्, शासन सत्ता चलाएको मान्छे हुन्, देशको माया लाग्ने।
मान्छे हुन्, जिम्मेवार मान्छे हुन्,
तपाईँ र हामीलाई त्यो थोत्रो पुरानो भत्केको हामी जन्मेको घरको त माया लाग्छ भने आफ्नो देशको माया लाग्दैन होला र?
लाग्छ भने पक्कै पक्कै।
अनि उनले आफ्नो सहानुभूति देखाउनु होइन, आफ्नो कन्सर्न देखाउनु, त्यसलाई नेगेटिभली नहुँदैन कि, त्यसले अराजकता उत्पन्न गराउने होइन कि।
हुँदैन हो
उहाँले त त्यहाँ कोही मर कोही मार भनेको छ र त्यहाँ आगो लगाऊ त भने होइन।
भने त्यही त मैले भने नि, आन्दोलन गर त भने छैन, भने छैन होइन।
फेरि लगाए पनि ल नेतालाई चाहिँ लगाउनु नि त, हुती छैन है। अनि त्यही जनताकै घर तोडफोड, जनतालाई मार्ने, जनतालाई जलाउने, जहिले पनि यही चाहिँ चित्त बुझ्दैन कि सर।
हो। अब यो के मनोविज्ञान के भयो भन्दाखेरि नि, माओवादीबाट नै सिकिए जस्तो लाग्छ मलाई। सार्वजनिक सम्पत्ति तोडफोड गर्नु
माओवादी नभन्न, माओवादीले पनि त एमालेबाट सिकाए होइन, नेवी सङ्घले पनि त टायर बाले होइन।
कहीँ कहीँ कहीँबाट सिक्यो, राजनीति सिक्यो कि बुझेँ, कहीँ न कहीँबाट यसरी नै सिक्दै आयो क्या यिनीहरूले।
यो चाहिँ फेरि गलत कुरा नबोल्नुहोस् न,
सरकारी चाहिँ तोडफोड गर्नुपर्छ, आगै लगाउनुपर्छ। अब त्यो चाहिँ तपाईँको त्यो जडीबुटीको के दोष थियो र, त्यहाँभित्र भएका गाडीको के दोष थियो र?
त्यो त राजाले बनाइदिएको हेर्नुहोस्
अनि राजाले नै बनाइदिएको होला। अनि अझ चाहिँ त्यहाँ तपाईँको त्यहाँबाट सामान चोरेको पनि भिडियो देख्नुभयो नि तपाईँ, जडीबुटीबाट गाडीभित्रबाट राखेको सामान सन्चो हो कि के हो, प्याकेटका प्याकेट बोकेर लगेको पनि देखियो नि है।
हो र। त्यही भएर त भने त जडीबुटीमा आगो लगाउने भन्दा बरु पशुपतिको बाँदरलाई मन्त्री बनायो हुन्छ भनेर बाले भने त तपाईँको।
त्यही भएर हो। र बाले पनि अलिकति जिम्मेवारी चाहिँ हुनुपर्थ्यो, उनले नजरअन्दाज गरे होइन, ए केही पनि होइन, केटाहरू आउँछन् गाउँछन् गीत गाउँछन् जान्छन् भन्ने सोचे होइन।
बाले आफ्नो पनि मास छ भन्ने सोचिरहे, बाको मास बिस्तारै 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 भड्किसक्यो भन्ने बाले सोच्नु भएको छैन क्या। के हुन्छ भने नि त्यो गुणगान गाइदिने मान्छे भइरहन्छ सत्ताको वरिपरि।
हो हो
राजालाई पनि त त्यति बेला के लाग्थ्यो भने जहाँ गयो त्यहीँ अभिनन्दन, जहाँ गयो त्यहीँ स्वागत, जहाँ गयो त्यहीँ मान्छेको हुल होइन।
हो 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 हो
कहाँ मलाई अब मेरो पक्षमा त सारा जनता छन् भन्ने सोचिरहेको थिएँ।
हो हो हो
पछि जब यता चाहिँ माहौल भाँडियो, त्यो हिजोसम्म राजाको तरफदारी गर्ने, अभिनन्दनमा जाने, स्वागत सत्कारमा आउनेहरू सबै गणतन्त्रवादी भए
हो पक्कै।
कि भएनन्? एकजना पनि व्यक्ति, स्वागत नेपालले भन्नुभएको छ कि मलाई, राज संस्था जाँदै गर्दा राजाले दरबार छोडेर प्रेस मिट गरेर बाहिर निस्केर जाँदै गर्दा एउटा व्यक्ति सडकमा मर्न तयार भयो, राज संस्था जानु हुँदैन, तपाईँ नजानुहोस् भनेर कोही मर्न तयार भयो भन्नुहुन्थ्यो क्या उहाँले। अहिले हुन त उहाँ पनि खाँटी राजावादी होइन, न उहाँ पनि तयार हुनुभएको थिएन क्या।
भएन भएन।
उहाँले बोल्नु भएको छ मलाई इन्टरभ्यूमा, रेकर्डेड छ, एकजना पनि व्यक्ति राजा दरबार छोडेर जाँदै गर्दा नजानुहोस् म मर्न तयार छु भने त्यहाँ मर्न आएन क्या। राजाले कुर्सी छोड्या लगत्तै मान्छे गएर कुर्सीमा बसे भन्नेसम्म पनि सुनेको छु। म त थिइनँ त्यति बेला, माफी चाहन्छु मैले गलत बोले भए।
हो बसेँ बसेँ त्यहाँ बसेँ त, कुर्सीमै बसेँ।
आज बालाई पनि त्यही के छ भने सबैतिर ए मेरै छन् गुणगान, अब त्यो सधैँ वरिपरि उनीहरूले गुणगान गाइदिरहेछन् होइन, अब के के दिन्छन्।
होइन बाले
अनि बाले के सोच्नुहुन्छ भने कहाँ हुन्छ यिनीहरूले भनेर हुन्छ भन्नुहुन्छ।
होइन होइन, बा सुध्रिसक्नुभयो। बाले अस्ति झापामा गएर बोलेको कुरा सुन्नुभयो होला नि तपाईँले, हाम्रो सङ्गठन यहाँ खत्तम भइसकेछ, यो त लाल किल्ला थियो, अब अर्कोचोटि म पनि जित्छु जित्दिनँ, त्यसो चाहिँ भन्नुभयो।
के भन्नुभयो? भन्नुभयो?
तर उहाँले चाहिँ के चाहिँ भन्नुभयो भन्दाखेरि हाम्रो चाहिँ सङ्गठन खस्केछ, अब लाग्नु पर्यो।
त्यो कुरा बाले विचार गर्नुपर्छ क्या, किनभने उहाँकै कारणले गर्दा हो, उहाँले 10 भाइलाई पेलेको कारणले गर्दा हो, उहाँले माधव नेपाललाई पेलेको कारणले गर्दा हो होइन, उहाँको सत्ता मोहको कारणले गर्दा हो, उहाँको तपाईँको यो क्षुद्र बोलीको कारणले गर्दाखेरि हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि। ऊ त्यही तपाईँको के अरे ऊ भेट्न गएर रहेछ नि त हाम्रो के अरे दिदी क्या, डाक्टर बिन्दा, बिन्दा के अरे पाण्डे उहाँ भेट्न जानुभएको रहेछ होइन।
ए अँ पाण्डे पाण्डे।
भेट्न जाँदा पनि उहाँले भन्नुभयो अरे, स्पष्ट अडान राख्नुभयो, त्यो पार्टी कार्यालय बनाउने नै भए हामी सबैको अपनत्व हुने गरी हामी मिलेर बनाऊँ न, किन एउटा व्यक्तिले बनाइदिनु पर्यो भनेर उहाँले त्यति बेला पनि अडान राख्नुभयो अरे क्या। अनि तैपनि उहाँले त्यसलाई चाहिँ के भन्छ गलत हो, मैले गलत डिसिसन गरेँ भनेर मान्न तयार हुनु छैन। बाले जे गर्नुभयो सबै कुरा चाहिँ सर्वे सर्वा जस्तो अथवा सबै कुरा चाहिँ सर्वसम्मत हुनुपर्ने जस्तो उहाँको जुन बानी छ नि, ठुलाले जे गर्यो हुन्छ त्यो
पूजनीय के भन्छन्?
पूजा के होइन छैन शङ्करको नङ्गा भेष निन्दित के भन्थ्यो कि, त्यस्तै खालको एउटा बाले भ्यू टावर बनाइदिनु भयो, देशै भ्यू टावरको युगमा गयो भन्नुभयो, तर त्यो भ्यू टावरले केही दिएन। अहिले सबै खण्डहर भएछ, गाँजा खानेहरूको, ड्रग्स हान्नेहरूको अखडा भएछ, कतिपय ठाउँमा त्यहीँ बलात्कार भइरह होला होइन।
अखडा भयो। ओ ओ
अहिले त्यो भ्यू टावरलाई बरु कसले यहाँ लेखेको छ, हर्क साम्पाङ लेखिरहेका छन्। झापाको भ्यू टावरलाई बरु पार्टी कार्यालय बनाए हुन्छ भनेर लेखिरहनु भएको छ। काहीँ कतै एक रुपियाँ आम्दानी नहुने ठाउँमा उहाँले त्यस्तो पैसा देशको ऋण गरेर ल्याएको पैसा हालिदिनु भयो क्या, कामै लागेन। दुईवटा एयरपोर्ट बनाइदिनु भयो, आज गुहार्नु परेको छ कतार एयरवेजलाई, उहाँले गुहारिरहनु भएको छ, पोखरा र भैरवाबाट नियमित उडान गरिदिनुहोस् भनेर गुहारिरहनु भएको छ होइन। एउटा सन्की शासकले आफूले मन लागेको कुरा गर्दाखेरि हामी चाहिँ खतममा पऱ्यौँ नि त। अनि यो कुरा उहाँले एक्नोलेज गरेर मैले गलत गरेर रहेछु हो, अब यसलाई चाहिँ के कसरी मैले सुधार्ने भन्नेतर्फ उहाँहरू त लाग्नु भएको छैन, अझै पनि सेटिङ छ। अब गभर्नर कसलाई नियुक्ति गर्ने भन्ने सेटिङ होला, अरू के होला होइन। अनि साँच्ची प्रधानमन्त्रीको बेडरुमसँग चाहिँ बिचौलियाहरूको पहुँच छ अरे नि त, गगन थापाले भने सुन्नुभयो,
प्रधानमन्त्रीको बेडरुमसँग
बिचौलियाहरूको पहुँच छ अरे। बेडरुममा चाहिँ किन पुग्छन् तिनीहरू?
होइन, उहाँका मन्त्रीहरूको बेडरुममा पनि त होला, आर्जुको बेडरुममा पनि बिचौला पुग्छन् होला, किन चाहिँ केपी मात्रै भन्ने होइन?
भनेपछि प्रधानमन्त्रीको मात्रै होइन, परराष्ट्र मन्त्रीको पनि बेडरुममा बिचौलियाहरू पुग्छन्,
अनि के अरू, अनि अरूकोमा चाहिँ के छ? काँडे तार कुकुर भुक्ने कुकुर राखे होला र के राखेको छ अरूकोमा? छैन होला, अरूकोमा पनि खुल्लै होला।
पक्का हो नि यो कुरा?
ल अनि दुई मत केही छ त? भनेपछि किन केपी शर्मा ओलीलाई मात्रै उनले प्रहार गर्नु के? मन्त्री त उनीहरू उनका पार्टीका पनि छन्, त्यही भएर नि।
प्रचण्डको भाषा बोले है गगनले पनि, बिचौलियाले बनाइदियो हो यो सरकार
भनिसके,
पहिलादेखि भने नि त प्रचण्डले डे फर्स्टदेखि।
गगनले पनि त्यही भन्न थाले।
गगनले अनि बिचौलियाको पहुँच छ भनेपछि अनि बिचौलियाको हालिमुहाली भयो भन्न खोजा त होला नि।
त्यो घुर्क्याएको मात्रै हो कि, घुर्क्याएको मात्रै हो, मन्त्री एक थान मन्त्री नभएर होइन।
एक थान मन्त्री चाहियो भने।
यस्ताको पछाडि होइन, यता चाहिँ सस्ता कुराहरू यस्ताको पछाडि लाग्नु हुँदैन क्या हामीले। अनि यस्तैको पछाडि लागेर अनि सरकार परिवर्तन हुन्छ अनि हावा फेर्दै उ गर्दै जानु गलत कुरा हो। अब अघि तपाईँले एउटा भन्नु ठ्याक्कै मैले सम्झेको थिएँ, केपी बाले बनाएको चाहिँ त्यो भ्यू टावरमा अखडा भयो गाँजा खानेहरूको भन्ने कुरामा प्रसङ्गमा यहीँ ललितपुरमा हिजो कि एउटा घटना घटेछ के, तपाईँले सुन्नुभयो नि।
के भन्नु त?
दाजु बहिनी नै गाँजा खाँदा रहेछन्, गाँजा लागु पदार्थ, दाजु 15 वर्षको, बहिनी 11 वर्षको।
ए अँ अँ अँ
अनि गाँजा साँजा खाने एउटा सरेको थोत्रो त्यस्तै खण्डहर जस्तो घर, त्यहाँ चाहिँ कोही पनि बस्दा रहेनछन्, गाँजा खान त्यहाँ आएछन्, त्यो मोमबत्ती बालेर गाँजा खान थालेछन् होइन। अनि बहिनीले चाहिँ त्यो के गरेर निभेछ मोमबत्ती, अनि मैनबत्ती निभेको विवादमा चाहिँ हत्या गरेर फाल्दैछ कि है।
मैनबत्ती निभेको विवाद रे।
हेर्नुहोस् त तपाईँको
त त्यो 11 वर्षको बच्चाले के गर्थ्यो होला र त्यो के भन्छ नसा गर्थ्यो होला र? यो चाहिँ मलाई कता कता बयान त उनले दिए होइन, उनले साबिती बयान दिए, उनकै बयानको आधारमा भनेको छ।
होइन, उसले बयान नै त्यहाँ दियो त, दियो।
तर त्यो 11 वर्षको बच्चाले कसरी नसा गर्थ्यो होला र उसलाई नसा भने के थाहा र?
होइन होइन, उसको चाहिँ के थियो भन्दा त्यो के बहिनीको 11 वर्षको, ऊ घर छोडेर हिँड्ने, केटाहरूसँग लाग्ने, 4-5 दिन घरै नआउने त्यस्तो थियो अरे के।
ए होइन, मैनबत्ती निभाएको भनेर बहिनीले दाजुलाई हातले हिर्काउँछिन्, त्यसपछि त्यहीँ रहेको नाइलनको डोरीले घाँटी कसेर 15 वर्षीय किशोरले बहिनीको हत्या गरेको प्रहरीको भनाइ छ अरे।
हो भन्ने समाज हेर्नु त कसरी होइन, लततिर दलदलतिर।
किन यस्तो यस्तो उग्र चाहिँ है? फेरि गाँजा खाएर चाहिँ केही हुँदैन, गाँजा खायो भने राम्रो हुन्छ भन्छ नि त, अनि के हो फेरि सर यस्तो?
खै अब यो भन्ने विशेषज्ञहरूको विद्वानहरूको कुरा हो यो होइन। तर नसामा चाहिँ के हुन्छ भन्दा तिनवटा तत्त्व हुन्छ के। एउटा झुम्म बनाउने, शान्त बनाउने हुन्छ होइन, उसको इमोसन डाउन हुने, कुल हुने हुन्छ एउटा नसाको एउटा प्रकार। एउटाले चाहिँ उत्तेजित बनाउँछ होइन, उत्तेजित बनाउने हुन्छ, एग्रेसिभ बनाउने हुन्छ। अनि अर्कोले चाहिँ अलिकति खुसी खुसी जस्तो बनाउने हुन्छ के, यो सबै नसामा यी तिनवटा तत्त्व।
फेरि यहाँ त नसाको कुरा पनि रहन्छ क्या। लुगा उठाएर मैनबत्ती बालेर दाजु बहिनी भुइँ तलातर्फ झर्दै गर्दा मैनबत्ती निप्छ। प्रहरी स्रोत अनुसार मैनबत्ती दाजुले बोकेका थिए। मैनबत्ती निभेपछि बहिनीले दाजुलाई किन निभाएको भनेर सोध्छिन्। दाजुले मैनबत्ती भुइँमा खस्यो भनेर जवाफ दिन्छन् होइन। त्यस पछाडि चाहिँ बहिनीले त्यो यसरी प्याट्टा हातले हिर्कायो होइन, हातले हिर्काएको भरमा उसले मारेर फेरि ट्याङ्कीमा हालेर है।
भनेपछि त अब यो सामान्य मनोदशामा त थिएन होला नि तिनीहरू।
छैन, समाज कहाँ पुगिसक्यो,
त्यही त समाज कहाँ छ, यस्तै छ क्या हाम्रो राजनीति पनि।
आपराधिक मनोवृत्तिमा गइसक्यो समाज, आपराधिक होइन।
राजनीति पनि यस्तै हो के, बुझ्नुभयो नि एकदमै। कहाँ कुन सानो न्युमा चित्त बुझ्दैन अनि गठबन्धन चेन्ज भइरहेको छ हाल्छ, कहाँ चित्त बुझ्दैन ए थुन्दै भन्ने हुन्छ, सक्दै भन्ने हुन्छ, यही हो क्या राजनीति। ठ्याक्कै यही घटना र नेपालको राजनीति उस्तै छ, जोखिम छ क्या।
ए भनेपछि हाम्रो प्रमुखज्यूलाई पनि त्यसो भए यस्तै हो, थुन्दै भने हो।
त्यो हुन पनि सक्छ, अब नहोला भन्न पनि सकिँदैन। अब जो पीडित छ, पीडितले चाहिँ तपाईँको यो भयो म अन्यायमा परेँ भनेर कोही आउँछ प्रमाण सप्रमाणसहित भने अब यसलाई पनि होइन, अब यो चाहिँ राज्यले नै
त्यहाँ अघि यो कुरा सुनेपछि ठिकै छ, सुन्नु न, अब यो कुरालाई अहिले नै हामीले एक्ज्याजुरेट नगरौँ, किनभने घटनाको यथार्थ हामीलाई थाहै छैन।
नगरौँ।
अझ त्यसमाथि पनि हामी छिमेकी होइन, उहाँलाई मान्ने गर्ने नै हामीले मानेको, अहिलेसम्म त्यस्तो नकारात्मक कुरा त देखा होइन।
एकदमै एकदमै छैन।
अब कसैले उजुरी दिइसके पछाडि त्यसमाथि अनुसन्धान गर्नुपर्ने राज्यको दायित्व हो होइन, राज्यले त्यसलाई उचित अनुसन्धान गर्नुपर्छ भन्ने पक्षमा हामी पनि छौँ।
पक्कै पक्कै।
तर त्यो घटनाको स्पेकुलेसन चलेपछि चिया पसलमा थिएँ कि म चिया पसलमा बस्दै थिएँ, अनि एकजना लेडिज हुनुहुन्छ क्या, अलिक हामीभन्दा एजेडै हुनुहुन्छ, उहाँको छोरी नै लगभग 18-19 वर्षको हुनुहुन्छ।
हजुर।
उहाँले के भन्नु, यो बुढाहरू किन यस्तो भएको, यो बुढाहरू चाहिँ अनिखेरि त्यस्तो 17-17 वर्ष 18-18 वर्षको तरुनी केटीहरूलाई अथवा त्यो बालबालिकाहरूमाथि किन गिद्धे नजर लगाउँछन् भनेर उहाँले प्रश्न गर्नुभयो क्या। अब त्यो मजाकको प्रश्न थियो होला होइन, तर यसको साइकोलोजिकल कारण चाहिँ के हो मैले तपाईँलाई सोध्न खोजेँ सर।
होइन, अब
अब तपाईँलाई पनि बिहा गर्नुहोस् बिहा गर्नुहोस् भनेको तपाईँ पनि अब फेरि होइन कलिलै रोज्छु भन्नुहुन्छ होइन, यसको साइकोलोजी चाहिँ के हो बिहाइन्ड the reason भनौँ?
बुझेँ। होइन, तपाईँको उमेरमा स्याल पनि घोर्ले भन्छ नि, त्यो उमेरमा सुन्दर हुन्छन् महिलाहरू, सुन्दर हुन्छन्। अब चाउरी पर्दै गएपछि होइन, त्यो मान्छेले राम्रो जे कुरा पनि मानव स्वभाव राम्रोलाई चाहिँ मन पराइन्छ नि त।
कलिलो चाहिँ राम्रो हुन्छ उमेरको।
उमेरको भनौँ न, उमेरको भनेपछि तपाईँको 16-17देखि 25-28सम्म त महिलाहरू सुन्दरै देखिन्छन्, पुरुष पनि त्यही हो होइन। अब हामीलाई पनि त महिलाहरूले मन पराउँछन् र सुन्दर 16-17देखि 25-27सम्मकोले त हामीलाई मन नपराउलान् होइन।
सुगर ड्याडी त बनाउँछन् नि।
त्यो त पैसा मन पराएको हो, रूप रङ मन पराएको होइन। त्यो उमेर हो के, उमेर हो, स्वाभाविक हो होइन। अब बुढाहरूले चाहिँ अब तरुनी मन पराउनुहोस्, मानवीय स्वभावको कुरा हो, यौन आकर्षण हो होइन। आकर्षण हुन्छ नि त त्यो उमेरमा त, बुढाखाडामा त आकर्षण पनि हुँदैन होला होइन। अनि यौन भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यो प्रकृतिले नि, प्रकृतिले त्यो चाहिँ एउटा चाहिँ दिएको हो के, जीवित रहन्जेलसम्म चाहिँ कि मान्छेमा यौन चाहना चाहिँ के हुन्छ रहिरहेको छ, चाहे फिजिकल्ली होस् चाहे मेन्टल्ली होस् क्या, दुईवटा हो नि त।
जीवित रहन्जेल कस्तो मेन
शारीरिक रूपमा ऊ असक्षम होला, तर मानसिक रूपमा त ऊ के हुन्छ, उसको चाहना त के हुन्छ, नेचर हो यो। तपाईँको गाईबस्तु हेर्नुहोस्, नमरुन्जेलसम्म ऊ के हुन्छ, गर्भवती हुन्छ, बरु बच्चा जन्माउनु नसकेर मर्ला हो नि, उसले पुग्यो भन्दैन कि। बोट बिरुवा हेर्नुहोस्, त्यो नढलाउन्जेलसम्म त्यसले के के न के के गर्छ, फल दिन्छ नि। अब भयो मैले चाहिँ यति बाली दिएँ भनेर चाहिँ रोकिन्छ होला र?
रोकिँदैन त्यो।
हो, त्यही हो, प्राकृतिक कुरा हो कि
अनि त्यो के हुन्छ, बोट बिरुवा पनि भाले हुन्छ अरे होइन, के भन्छ नफल्ने चाहिँ भाले हुन्छ, भाले आँप हुन्छ अरे, भाले मेवा हुन्छ अरे, भाले आँप पनि हुन्छ अरे,
हुन्छ। भाले मेवा चाहिँ मलाई थाहा छ होइन, आँप चाहिँ आँप पनि हुनसक्छ, के लामो हुनसक्छ,
भाले आँप पनि हुन्छ अरे। मैले आज फर्स्ट टाइम सुने। सुन्तला पनि भाले सुन्तला हुन्छ अरे,
हुनसक्छ। गाँजा भाले हुन्छ, भाले हुन्छ नि त, हुँदैन?
गाँजा पनि भाले हुन्छ, थाहा छैन मलाई।
हुन्छ, धेरै हुन्छ, मैले देखाएको छु गाँजा भाले चाहिँ होइन, हुन्छ।
भनेपछि अब आन्दोलन अब सक्यो त राजाको?
अब 7 गते राप्रपाको कहिले हो, 7 कि 6 गते?
अनि हिजो कि आज कहिले प्रतिबद्धता सभा कि के थियो अरे नि त, युवा प्रतिबद्धता सभा कि के थियो अरे होइन,
ए फेरि भएछ होइन, ठिक छ।
तपाईँ जानु भएन?
म गइनँ, म न कार्यकर्ता न चाहिँ नेता होइन।
अस्ति त जानुभएको थियो त।
अहिले त त्यो त हुलमुलमा गएको हो कि, थाहा पाएर गएको, कसैले लगेको भनौँ न मलाई।
जस केटाहरू उग्र छन् होइन,
अब तपाईँले के गर्नुहोस् भने नि, बाटोमा हिँड्दै हिँड्दै गरेका मान्छेलाई स्याम्पल गर्नुहोस् कि, यही बाटोमा हिँड्दै गरेका 100 जना मान्छेलाई गएर सोध्नुहोस्, तपाईँलाई राजा चाहियो हो कि यिनी नेताहरू ठिक छ भनेर सोध्नुभयो भने नि, मेरो ख्यालमा 100मा 70देखि 80 जना मान्छेले चाहिँ राजा नै हुनुपर्छ भन्छन् कि।
बालेनले त भनिसक्यो, बालेनले भेटेनन् उहाँहरू।
ए अब त्यो के प्रसङ्ग हो थाहा भएन अझैसम्म। थाहा पाउनुभयो तपाईँले त्यो भेट के हो, के रहेछ त्यो
थाहा पाएँ नि, त्यही मतलब भेटेको चाहिँ थाहा पायो भने के प्रसङ्ग के हो के थाहा, तपाईँ भन्नु न, मलाई के थाहा।
प्रसङ्ग के हो भन्ने कुरा थाहा भएन। त्यो त गुपचुप भयो त अझै होइन। उसँग किन भेटे के अरे हाम्रो पशुपति र हाम्रो अर्को साईसँग भन्ने कुरामा
त्यही हो, राजालाई लगाएको त्यो के भन्छ फाइनको विषयमा होला कि।
धन्यवाद दिन भेटेको गएका होलान् होइन। किनभने अहिले बालेन पनि चपेटामा परेका छन्, बोलिदिने दलहरू छैनन्, बालेनको बारेमा बोलिदिने एउटै राष्ट्रिय स्वतन्त्र पार्टी होला होइन। राप्रपाले पनि बोलिदियो अस्ति गरे, उसले संसदमा बोले त किन नपठाएको चाहिँ त्यहाँ चाहिँ बालेन शाहको उसमा कार्यकारी भनेर उसले नै बोलेको सुनेको थिएँ मैले, के अरे साईले, ज्ञानेन्द्र बहादुर साईले। त्यही त्यसकै पैँचो तिर्नको लागि पनि भेट्दिएका होलान् बालेनले होइन। र बालेनले के पनि भने अरे भन्दाखेरि मेरो परिवार चाहिँ राजावादी नै हो, तर म चाहिँ स्वतन्त्र हो भनेर भने अरे कि, बुझ्नु पनि समाचारमा आएको छ त
हो र, हो र? ए कसलाई? तिनै पशुपति शमशेरहरूलाई?
त्यो भेटमा त्यो सार्वजनिक रूपमा पनि उनी त्यही भन्छन् अरे नजिकका मान्छेहरूसँग, मेरो परिवार चाहिँ राजावादी नै हो तर म चाहिँ स्वतन्त्र मान्छे हो भन्ने।
ए
र यसो सङ्केत बुझ्दाखेरि बालेन पनि राजाकै झुकावतिर पो छन् कि जस्तो लाग्छ कि। अब अस्ति कतिले के गरे भन्दाखेरि कुनै पनि कुरालाई दुई तरिकाले हेर्नुपर्छ कि। बालेनले राजाको नाममा चिठी काट्नुको पछाडि पनि के पोजिटिभ कुरा हुनसक्छ कि। कुरो बुझ्नु पनि त्यो श्रेय सबै कसलाई दिने?
भन्नाले राजालाई।
राजालाई दिने, नकारात्मक मात्रै किन हेर्ने?
त्यही त।
अनि त्यो राजाको स्वागतमा त राप्रपालाई चाहिँ दियो, चिठी काट्यो, उनीहरू खुसी भएर के गरे, तिरे, ए हामी नै हो, हामीलाई नै रिकगनाइज गर्यो बालेनले पनि, हाम्रै आयोजना भनेर भन्यो भने।
तिरे। त्यति बेला चाहिँ तिर्ने।
अनि त्यस पछाडि दुर्गा प्रसाई ठुस्के, म गर्ने अनि चिठी चाहिँ उसलाई काट्ने, त्यहाँ पनि के न के खेल हुनसक्छ के। तर त्यति गरिसकेपछि नि पैसा पनि उठ्यो 7-8 लाख, तर त्यो पैसा बुझाएनन् के। साँच्चै त्यो पैसा कहाँ छ होला?
कि त्यो पैसा बुझाउनु गयो?
होइन, पैसा बुझाएन भने नबुझाउने अरे।
त्यो पैसा त उठाएको थियो होइन, क्राउड फन्डिङ कहाँ गयो?
उठ्यो त 7-8 लाख कति।
कुन चाहिँले हँसुरै क्या
कि हामी पनि राजावादी आन्दोलन भनेर चाहिँ उठाउँ पैसा,
उठ्दो रहेछ त झ्याम झ्याम।
कि गरौँ न, मिल्दैन?
ए विदेशमा बस्ने हाम्रा एक दुईवटा दाईहरू त उग्र भएर अब दुर्गा हो, अबको जङ्गबहादुर दुर्गा हो भन्दा झ्याम झ्याम पठाउँदै थिए।
लु लु त्यसो भए मेरो नाममा पठाइदिनु पैसा, मसँग 100 जना साथीहरू छन्, म परिचालित गर्छु। यो राजाले प्रत्येक कार्यक्रममा चाहिँ म साथीहरू परिचालित गर्छु।
ल बनाऊ, एउटा मोर्चा बनाउनु पऱ्यो नि, गठन गर्नु पऱ्यो नि।
लु लु पैसा चाहियो नि त सबैभन्दा पहिले त, टी सर्ट टाँस्नु पऱ्यो।
कहाँ पहिला मोर्चा गठन गर्नु पऱ्यो, काम गर्नु पऱ्यो। कहाँ
100 त अनि म चुट्कीमा ल्याइदिइहाल्छु नि मान्छेहरू।
भन्दै एउटाले त्यही भन्दो रहेछ, कहाँ दुर्गाको मान्छेहरू 10-12 हजार त मैले ल्याइदिए हो भनेर होइन।
हो होइन, पैसा भएपछि आउँछ, पैसा भएपछि म मान्छे त जति पनि आउँछन् कि।
अनि विचार
इन्डियाबाट ल्याउँला, पैसा चाहियो कि
यस्तो यस्तो देशद्रोही तर्क नगर्नु न।
होइन? मान्छे चाहियो त, मान्छे त चाहियो नि।
इन्डियाबाट कहाँ मान्छे देशमा आन्दोलन गर्ने, इन्डियाबाट मान्छे ल्याउने?
अनि नेपाली विदेश लागेपछि त्यसको क्षतिपूर्ति इन्डियाबाट ल्याउनु परेन
ल ठिकै छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भने जस्तै हो होइन।
हो।
अब यो कुरा गरेर कुरैको दुःख हुन्छ, तपाईँको फोन बजा बजै छ, बरु त्यहाँ अलिकति कमाइ हुन्छ होइन, यता दर्शकहरूलाई डोज पुगिसक्यो।
अनि खोइ ताजा साजा त के समाचार आएन त नि।
ताजा अब बासी त बाँकी नरहला जस्तो छ।
होइन, सेलायो के अरे नेपालको राजनीति?
खै तपाईँहरू उचाल्नुहुन्न?
केपी बाले के भन्दै गरे सुनेको थिएँ मैले, के पो भनेको थियो?
खै मैले त केही सुनिनँ सर। ल छैन ल।
सुन्नु भएको छैन? होइन, केपी बाको त कुराहरू के के कुराहरू त राख्नु पऱ्यो नि, आउनु पऱ्यो नि नयाँ नयाँ कुराहरू। नयाँ कुरा केही छैन।
अनि एउटा केटोले त अनि 4000 जनाको ई सेवाबाट झ्याप्पै हान्दैछ त अनिखेरि 1 करोड।
के गरेछ?
4000 जनाको ई सेवाबाट 1 करोड रुपियाँभन्दा बढी रकम चोरी गरेको आरोपमा एकजना युवा पक्राउ रे। कसरी चोरी गर्छन् हौ यस्तो फिसिङ लिङ्क रे?
ए A
ए the alert AT alert. ए मलाई पनि हिजो आएको थियो यस्तो खालको होइन।
के गर्छन् भन्दा तपाईँको म्यासेज आउँछ, तपाईँको चाहिँ टिपिओ चेन्ज गर्नुहोस्, मैले यहाँबाट गरे हो।
होइन मलाई आएको थियो यहाँ, हेर्नुहोस् न हिजो आएको थियो कि के आएको थियो भने म पढेर सुनाउँछु ल। यहाँनिर के आएको थियो नि, पर्खिनु है, हिजो मेसेज आएको थियो कि ठ्याक्कै, अनि मैले यसो हेरिहालेँ, खल्ती होइन, we want to inform you that your account will be suspended, you must confirm your information भन्यो।
खल
अनि बिचरा फटालाई थाहा रहन्छ कि मेरो खल्तीमा अकाउन्टै छैन, मेरो खल्तीमा अकाउन्टै छैन होइन। अनि त्यो भएर मैले त्यो लिङ्क पनि क्लिक गरिनँ होइन।
एकदम
तर यसरी आयो भन्ने बित्तिकै फेरि उ छैन। अनि फेरि यहाँ खल्तीबाट अर्को के आएछ भने, यहाँ फेरि अर्को एसएमएस के आएछ भने, हालै आएको एसएमएस सन्देशमा शङ्का लाग्दो लिङ्क भएकाले कृपया लिङ्क नगर्नुहोस्, क्लिक नगर्नुहोस्, हामी यो समस्यामाथि कारबाही गरिरहेका छौँ, इजी सर्भिस भनेर अर्को आयो।
ए अहिले बढी चाहिँ खल्तीमा छ ई सेवा भन्दा पनि होइन, यो मैले पहिलेदेखि सुनेको।
त्यस कारण यस्तो यो फेक
अनि दुर्गा तपाईँले भन्दा भन्दै ठ्याक्क कत्रो ठुलो चाहिँ तपाईँको आयु रहेछ हौ दुर्गा प्रसाईको।
हो र के भयो दाजुलाई?
हो, हामीले हेर्दा हेर्दै ठ्याक्क अनलाइन खबरमा आएछ, हिरासतमा बिन्दास प्रसाई मजाकमै बित्छ दिन भनेर समाचार आएछ क्या। उनी हिरासतमै रहेछ नि त।
अनि साँच्चै काजु र ऊ चाहिँ कति बिक्री भयो होला?
तर यहाँ के लेखेको छ भन्दा तीन कुनै घटनामा पक्राउ परेका रविन्द्र मिश्र र धवल शमशेर राणालाई भेट्न नेताहरू पुगिरहेका छन्, तर प्रसाईलाई भेट्न चिनेका कुनै नेता हिरासतमा।
अनि अघि चरिनाङ्गै भन्नुहुन्थ्यो त।
ल अनि उनी जोक सुनाउँदा रहेछन्, बस्दा रहेछ। यहाँ तल के लेखेर हेरौँ है त।
सबै दोष राज्यलाई दिँदै छुट्ने आत्मविश्वासी देखिन्छन्। भारतको आसाममा 28 चैतमा पक्राउ परेर 29 चैतमा काठमाडौँ ल्याउने क्रममा समेत उनी आफै आएको दावी गरेका थिए।
तर के पनि भनिरहेछन् भन्दाखेरि दुर्गा प्रसाईले अब बयान त लिइसकेका छैन अरे, यसमा राजाको भूमिका छ कि छैन भन्ने कुरा पक्कै पनि बयानमा सोध्छन् होइन। अब त्यसमा प्याट्ट राजालाई बोल्दै बोल्दै भने फेरि अनौठो नठाने हुन्छ है, अन्तै मोडिन्छ होइन।
खेल अन्त्य मोडिन्छ होइन?
किनभने ऊ रिसाइरहेछन् राप्रपातिर, मेरो चाहिँ कमान्डबाट चाहिँ छुटिसक्यो होइन, अर्कैले लगिसक्यो नेतृत्व, अब म कहाँ जेलमा बसेर बस्छु, बरु पोलिदिन्छु फुत्त निस्किन्छु भन्ने बेर लाउँदैन है दुर्गा प्रसाईले।
त्यसो नभन्न, दुर्गा दाई जङ्गबहादुर हो, दुर्गा दाईले पार लाउँछन्। तपाईँले भने होइन, राजा कसरी ल्याउँछन् भने दुर्गा दाईले ल्याउँछन् होइन।
होइन होइन, अडानमा रहे, सही कुरा बोले होइन, फन्टुस भएनन्, गफाडी भएनन् भने चाहिँ मानिन्छ, भोलि मानिएला आज नमाने पनि। तर ए हावा उन्डरीमा जेसुकै होइन, युट्युबमा बोले जस्तो जेसुकै बोल्दै हिँडे भने त पत्याउँदैन नि त यिनलाई चाहिँ होइन, कसैले गन्दैन क्या भोलि। अहिलेसम्म त विश्वास गरेका छन् नि त केही मान्छेहरूले होइन, तर उनी अडानमा हुनु पऱ्यो, सत्य बोल्नु पऱ्यो होइन।
विश्वास नगर्ने चाहिँ म एउटा मात्रै होला होइन?
स्वार्थमा हिँड्नु भएन, स्वार्थपूर्तिमा यदि हिँडेका हुन् क्षणिक हो भने त फरक कुरा हो होइन। तर राजाले फेरि के सङ्केत गरेका छन् भन्ने, दुर्गा प्रसाई कुनै स्वार्थले लडिराखा भन्ने पनि त सङ्केत गरे नि त अस्ति।
होइन, तर म चाहिँ यस्तो क्या, दुर्गा दाईलाई विश्वास गर्थेँ होला, मैले त उहाँलाई राम्रै मान्छे पनि माने हो। त दुईवटा घटनाबाट चाहिँ म एकदम सजग रहनुपर्छ दुर्गा प्रसाईसँग भन्ने कुरामा पुग्या हो क्या। त्यही पनि अहिले पनि उहाँका मान्छेहरूले बेला बेला फोन गरिरहन्छन्, उ गरिरहन्छन्, थर्काइरहन्छन् होइन। उहाँ आफै पनि कन्सर्न व्यक्त गर्नुहुन्छ, यो पिएनपीकोले धेरै विरोध गर्छ भनेर होइन। विरोध गरे होइन, मैले भनेको तपाईँले अरूलाई सुधार्न चाहनुहुन्छ भने आफ्नो आचरण पहिला ठिक हुनुपर्छ क्या। प्रदेशको प्रमुख हुने अनिखेरि के भन्छ नाबालिकासँग होइन त्यो राख्नु त भएन नि त भने क्या होइन।
भएन भएन भएन, आचरण होइन।
आचरण शुद्ध हुनु पऱ्यो। आचरण शुद्ध नहुने मान्छेले अरूलाई जे पाए त्यही सिकाउन मिल्दैन। त्यसकारण आफ्नो पनि आचरण शुद्ध गर्नुपर्छ भन्ने कुरा हुन त उहाँ त्यस्तो मामलामा हुनुहुन्न, तर एक दुईवटा घटनाबाट होइन, पुण्य गौतमको घटना र हाम्रो डिएसपीको घटनाबाट चाहिँ उहाँ खतरनाक मान्छे भन्ने लाग्यो क्या मलाई।
एकदमै होइन।
हुन त उहाँमाथि पनि कालो मुसो दलियो, हामीले त्यसको घोर विरोध गऱ्यौँ होइन। तर उहाँले कै एउटा टिमले पूर्व डिएसपी कृष्णप्रसाद शर्मा पन्थीज्यूलाई चाहिँ कालो मोसो र जुत्ताको माला लगायो। अब उहाँहरूले त्यसको कुनै रेस्पोन्सिबिलिटी लिनु भएन, भिडियो पनि उहाँहरूले खिचेको पछि आउट गरिदिए। मलाई त लगाएकै दिन थाहा थियो। त्यस पछाडि उहाँ मुख देखाएर हिँड्नै छोड्नुभयो हाम्रो डिएसपी साहब होइन। बेला बेला कहिलेकाहीँ आकल झुकल आउनुहुन्छ। अब पुण्य गौतममाथि साङ्घातिक हमला भयो, त्यसमा अब उहाँहरूकै चाहिँ त्यो के भन्छ नागरिक के प्रतिरक्षा दल कि के भन्ने एउटा सङ्गठन रहेछ उहाँहरूकै आन्दोलनको। अब त्यो हुँदा पनि हाम्रो कुनै जिम्मेवारी छैन भनेर पन्छिनुहुन्छ। बिचरा ती मान्छेहरू अहिले हिरासतमा छन्, सरी जेलमा छन्, तिनका आफन्तहरू जसरी पनि छुट्याइदिनु पऱ्यो भनेर दौड्या दौडे दौड्या दौडे रहेछन् होइन। आखिर फस्ने एउटा भयो, लगाउने अर्को होइन। अनि यस्ता केही घटनाहरूबाट चाहिँ बोलेको भरमा कसैलाई कुट्ने, बोलेको भरमा कालो मोसो दल्ने, जुत्ताको माला लगाउने मान्छे चाहिँ त्यो साँच्चीकै जङ्गबहादुर प्रविधिको मान्छे हो होइन। त्यस्तो मान्छे चाहिँ लोकतन्त्रको लागि ठिक छैन भन्ने रिडिङमा म पुग्या हो होइन।
हो।
यत्तिकै मैले आलोचना गरेँ होइन।
अरू भनेको त चल्छ, चलेगा।
तर बिचरा दुर्गा प्रसाईलाई एक्लो पाऱ्यो नि त, हेर्नुहोस् त। त्यो जगमान गुरुङ भेट्न गयो भने, त्यो खुसबु ओली भेट्न गयो भने, त्यो रमा केसिङ भन्ने भेट्न गयो भने, खै त
अनि युट्युबमा बोलिरहेछन्, फेसबुकमा लेखिरहेछन्, यसमै चलिरहेछ होइन। यस्तो गरौँ, बिट मारौँ, तपाईँको पैसा बजा बजै छ।
पैसा नाश
अब दुर्गा दाई बिचरा आनन्दले चिल गरेर बस्नु भएको छ, हामी धेरै टेन्सन नलिउँ।
होइन, उहाँ त मजा ए होइन, टेन्सन त छैन, उहाँ बडा बिन्दाससँग होइन बसिराख्नु भएको छ। अनि फेसबुक चाहिँ कसले चलाउँदो रहेछ तिनको?
छन् नि, अब के 50,000 करोडको मालिक हो, सामान्य हो र भनेर तपाईँ हामीले करोड जिन्दगीमा देखाएको छैन।
छन् होइन, छैन छैन।
अनि अब उहाँ सामान्य मान्छे होइन, त्यसकारण दुर्गा दाई ठुलो मान्छे हो।
दयालु पनि दयालु मान्छे पनि हो। अनि त्यो 5 लाख पनि दिनुभयो त्यो मृतकको लागि होइन।
त्यही त, अब त्यही त छुटेपछि बरु हामीलाई चाहिँ केही नगर्नु होला होइन।
होइन, गर्नुहुन्न, गर्नुहुन्न।
दुर्गा दाई बरु म खुट्टा समाउन तयार छु होइन, नकुट्नु होला।
हस्,
अनि ज्ञानबहादुर साईजीका मान्छेहरूले पनि फोन गरेर मलाई नथर्काउनु होला होइन।
के भन्छन्?
तँ बडो फेक न्युज हाल्दो रहेछस्, कहाँ छस् तँ भनेर फोन गर्छन् होइन, नगर्नु होला।
म इन्डियामै छु भन्नु न तपाईँ पनि।
म त नेपालमै छु भन्छु होइन, नेपालमै छु तर भागी भागी हिँडेको छु होइन, कसैले नथर्काउनु होला म जस्तो सानो मान्छेलाई। ल बाई।
हस् हस्, धन्यवाद धन्यवाद।